नर्सिङहरू हो।
तर डाक्टर साहब, यहाँ एउटा हामीले तपाईँ आउनुभन्दा अगाडि रिसर्च गरेका थियौँ। मैले एउटा डाक्टर साहबलाई सोधेँ, तपाईँले कति कमाउनुहुन्छ भन्दाखेरि उहाँले 4वटा हस्पिटलमा काम गर्नुहुन्छ अरे, 60 लाख रुपियाँतिर डक्टर पढ्नु भएको अरे, 2 लाख रुपियाँ कमाउनु पनि गाह्रो छ, म त विदेश जान्छु भन्दै हुनुहुन्थ्यो। के साँच्चीकै नेपालमा डक्टरहरूले राम्रो पारिश्रमिक नपाएको हो त? प्राइभेट हस्पिटलहरूले सबै पैसा आफूले राखेको हो, सरकारले पनि भने जति पैसा दिन नसकेको हो त?
हो, होइन, यसमा चाहिँ दुईवटा कुरा छ।
यसमा तपाईँको भनाइ के छ?
एउटा चाहिँ हाम्रो नेपालमा सबैभन्दा पीडित चाहिँ हाम्रो मेडिकल अफिसरहरू छन्, जुन चाहिँ भर्खर एमबिबिएस पढेर आएको डक्टरहरू 40,000, 35,000, 40,000मा जागिर खान बाध्य छन् र त्यही बेलामा नै उनीहरूको डिसिजन हुन्छ कि यो देशमा बस्दिनँ भन्ने है।
ओके।
त्यही भएर त्यसमा चाहिँ मेरो विचारमा लाख रुपियाँ, 1.5 लाख रुपियाँ दिनुपर्ने मेरो विचारमा लाग्छ। दोस्रो कुरा चाहिँ गभर्मेन्टको पनि होइन, जुन स्केल छ होइन, अरूमा राम्रो भए पनि डक्टरको स्केल त्यति राम्रो छैन र अहिले भत्ता नै 100% भत्ता नै भए पनि नि डक्टरहरू धेरै जसो बाहिर काम नगरिकन त्यो 1-1.5 लाख, 2 लाख रुपियाँभन्दा बढी कमाउन सक्ने स्थिति गभर्मेन्टमा मात्रै काम गरेर चाहिँ छैन।
ओके।
तर प्राइभेट हस्पिटलहरूमा चाहिँ त्यो अलिकति त्योभन्दा अलि अलि राम्रो। अब त्यसमा सबै नचल्यो भने त त्यहाँ काहीँ पनि होइन। प्राइभेटमा प्रब्लम चाहिँ के भने आफ्नो नाम ल्याउन सक्नु पऱ्यो, आफूले एउटा राम्रो काम गर्नु सक्नु पऱ्यो, चल्न सक्नु पऱ्यो। किनभने सरकारमा जस्तो अब सबै पेसेन्ट अब आफ्नो नाममा आउने हो, त्यसले गर्दा पैसा चाहिँ प्राइभेटमा राम्रै छ।
ओके।
अब राम्रो कमाउनेले राम्रै पनि गरेका छन्, तर पनि नेपालमा त्यो पैसाको हिसाबबाट चाहिँ त्यति राम्रो लुक्रेटिभ छैन र जाने देशहरूमा पैसा फेरि यति धेरै छ कि कसैले पनि त्यो सोच्नै सक्दैन कि आजको दिनमा अमेरिकामा गएर स्टार्टिङ स्यालेरी होइन वर्षको 2 करोड रुपियाँको स्यालेरी स्टार्टिङ गर्ने र नेपालमा महिनामा 2 लाख खाएर वर्षमा 20 लाख कमाउँदा उसले त सोचिहाल्छ।
भनेको मतलब 60 लाख रुपियाँतिर डक्टर पढ्यो भने यहाँ 20 वर्षमा पनि 60 लाख असुल गर्न गाह्रो छ।
अब राम्रो होइन, अब सरकारी मात्रै गर्छु, बाहिर प्राइभेट गर्दिनँ र सरकारी तलब मात्रै अरू केही पनि गर्दिनँ भन्यो भने हजुरले भने पनि हो। तर अब कस्तो छ भने बिचरा सरकारी डक्टरहरूको प्रब्लम के छ भने सरकारीमा गरेर बेलुका 5 बजेपछि अब मेरो साथीहरू सबै धेरै जसो, म त अब प्राइभेटमा मात्रै गरिरहेको छु, राति 11 बजे मैले फोन गरेँ भने पनि भर्खर अपरेसन सक्यो, अर्को एउटा अपरेसन छ भन्ने हुनुहुन्छ बिचराहरू।
ओके।
बिहान फेरि 8 बजी पुगिसक्नु भएको हुन्छ। अब त्यो किनभने उनीहरूको त्यो एउटा छ होइन, त्यो चाहिँ अब त्यो नगरिकन एउटै ठाउँमा ढक्क भएर बसेर त्यहाँबाट एउटा राम्रै पैसा उ गर्न सकियो अरूलाई, त्यसलाई मात्र भने होइन मैले, नर्सिङहरूको 15,000 17,000 रुपियाँ छ होइन। अब यो तपाईँ अस्ट्रेलिया जानुभयो भने त्यहाँ अब लाखौँको कुरा छ। त्यही भएर अब नेपालमा के भने ल्याब टेक्निसियनको 15,000को तलब छ होइन।
ओके।
अब रेडियोलोजी त्यो सबै गर्दा नेपालमा हेल्थ सेक्टरमा म्यान पावर रिटेन्सनलाई एउटा राम्रै बजेट नभएसम्म चाहिँ गाह्रो छ।
गभर्मेन्टले पोलिसी लेभलमा ब्रेन ड्रेन डक्टरहरूको नर्सहरूको रोक्नको लागि के कस्तो किसिमको कदम चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, एज अ डिरेक्टरको हिसाबले तपाईँले एनालाइसिस गर्दा?
ब्रेन ड्रेनको लागि सबभन्दा पहिला सुरु चाहिँ हजुरले अघि भनेकै कुरा नै हो, नेपालमा बस्न सक्ने, नेपालमा इन्डिपेन्डेन्टली राइज गर्न सक्ने र नेपालमै चाहिँ आफू राखेर छोरछोरी र आफ्नो भविष्य बनाउन सक्ने स्थिति गर्न सक्यो भने राम्रो हो। फेरि अर्को कुरा कस्तो पनि छ भने यहाँ नेपालमा चाहिँ आफू एक्लैले राइज गर्छु भने पनि धेरै ब्युरोक्रेसीका हर्डलहरू छन्। अब हस्पिटल, गभर्मेन्ट हस्पिटलमा अब पोलिटिकल कुराहरू हुन्छन्, अब कोही आफूभन्दा जुनियर मान्छेलाई पोलिटिकल एपोइन्टमेन्ट भएर सिधै जान्छन्, ती सबै कुराले गर्दाखेरि मान्छे फ्रस्ट्रेट पनि त्यहाँ पनि छन् होइन।
ओके।
अब सरकारीमा पनि अब के प्राइभेटमा पनि एउटा चलाउनु सक्नु पऱ्यो, एउटा राम्रो ठाउँ पाउनु पऱ्यो। यी सबै कुराहरूले गर्दाखेरि राम्रो गर्नेले यहाँ पनि राम्रै गरिरहेछन्। तर अब हामी एउटा मायाले गर्दा देशमा केही गरौँ भनेर यत्रो रिस्क लिएर यत्रो अब हस्पिटल खोल्यौँ, सबैले त्यति आँट नगर्न पनि सक्छन्, तर नेपालमा गऱ्यो भने नहुने चाहिँ छैन। फेरि
ओके। आज पनि गाउँघरमा धामी झाँक्रीहरूले फुकेको भरमा विभिन्न किसिमका क्यान्सर जस्ता रोगहरू ठिक पार्छन् भनेर अन्धविश्वासमा धेरै क्यान्सर पीडित बिमारीहरू धामी झाँक्रीकामा गइरहेको छन्। के साँच्चीकै धामी झाँक्रीले फुकेर विश्वास विषय हुने हो त यस्तो रोगहरू? एज अ डक्टर के भन्नुहुन्छ तपाईँ?
हेर्नु, अब कस्तो छ भने यो धामी झाँक्रीको त म भन्न सक्दिनँ, अलिअलि आयुर्वेदमा या हाम्रो हर्बलहरूमा केही न केही तत्त्वहरू त छ, त्यो त हामीलाई थाहा छ है। तर पनि संसारमै अहिले क्यान्सर यति बढ्दो छ होइन। एप्पलको सिइओ स्टिभ जब्स क्यान्सरले मऱ्यो, के गरी धामी झाँक्रीको औषधिबाट या औषधिबाट केहीबाट हुने भए नगर्ने मान्छे होला नि त। अहिले त कस्तो भने नि हामीले चाहिँ के बुझ्नुपर्छ भने जुन चिज संसारभरिबाट रिकग्नाइज भएर वर्षौँको रिसर्चपछि एउटा लेभलको सेफ्टी बनाएर आएको चिजलाई नै हामीले मान्ने हो होइन। एउटा धामी झाँक्रीले कुनै केसमा, अपवादको केसमा, कुनै देशमा कुनै बेलामा केही कुरा भयो भन्दैमा सबै कुरा त्यसैले म निको पार्छु, यो औषधि खानुहोस्, 15 दिन खानुहोस् अनि तपाईँ ठिक भइहाल्नुहुन्छ भन्ने त्यस्तो म्याजिक क्योर भइदिए भए संसारमा क्यान्सर आजको दिनमा हाम्रो देशको मात्र प्रब्लम होइन नि, यो त संसारमा खर्बौँ खर्बौँ सबै अन्धविश्वास।
ओके। भनेको मतलब अन्धविश्वासमा छन् आज पनि जनताहरू, डाक्टर बाटोमा आएर देखाउनै पर्यो।
यो यस्तो कुरामा त लाग्नै हुँदैन। अफकोर्स जुन कुरा
र अर्को कुरा यहाँ जोडिहाल्छु, आयुर्वेदिक औषधि पनि विभिन्न महँगो रेटमा बेचिरहेको केस छ।
हो हो
तर आयुर्वेदिक औषधिले 100% निको पार्छु भन्ने खालका मान्छेहरू पनि गाउँघरतिर छन्।
हो,
के त्यो गलत हो?
त्यो चाहिँ त्यस्तो चाहिँ कस्तो हुन्छ भने कुनै कुनै चिजहरू कुनै पनि चिजहरूमा चाहिँ अपवाद सधैँ हुन्छन् र अपवाद एउटा दुईवटा केसहरूमा अपवादलाई लिएर उहाँ निको हुनुभयो रे भनेर सबैलाई निको हुन्छ, यो एउटा ट्याब्लेट खायो भने सबै क्यान्सरै निको हुन्छ भन्ने जुन किसिमको अन्धविश्वास फैलिरहेको छ, त्यसमा पनि कस्तो छ भने यो खानुस् त्यो खानुस् भनेर महिनामा 50,000 60,000 1 लाखसम्मका औषधिहरू पुडिया पुडिया गरेर हाम्रो बिरामीहरूले खाइरहेछन्। के खाइरहेछन् कसैलाई थाहा छैन, त्यो के हो पनि थाहा छैन, कसैले पनि छैन।
त्यसमा कुनै रिसर्च छैन।
त्यही भएर यो कुरामा चाहिँ हामी हानि अनि फेरि पछि अनि 2-4 महिनापछि काम गरेन भनेर अनि फेरि हाम्रो औषधि खान आउने पनि छन्। कसै कसैलाई राम्रो भयो त्यो हो त। अब हाम्रो औषधिले होइन अब सबै धेरै राम्रो भएको छन्, सबैलाई हामीले मिल्छ
तपाईँहरूले चलाउने औषधि चाहिँ विदेशी औषधि हो कि इन्डियन औषधि हो कि कुन देशको औषधि धेरै चलाउनुहुन्छ?
होइन। हाम्रो धेरै जसो चाहिँ कस्तो हुन्छ भने इन्डियाकै औषधिहरू नै बढी हामी युज गर्छौँ। विदेशी औषधि भनेर आयुर्वेदिक त हामीले पढेकै हुँदैन, हामीले आयुर्वेदिक त युज गर्नु मिल्दैन।
तपाईँहरू आयुर्वेदिक औषधि युज गर्नुहुन्न?